भ्रष्टाचारका विरुद्ध र अर्को यो उसको सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा। तर अहिले जेनजीका नाममा कयौँ मागहरू आइरहेका छन्। कसैले भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, नत्र हामीले चुनावमा भाग लिन्नौँ भनेका छन्। कसैले त्यसको विरोध पनि गरिरहेका छन्, कसैले पूर्ण समानुपातिक भनिरहेका छन्, कसैले त्यसको विरोध पनि गरिरहेका छन्। अब जेनजी पनि एउटै समूह छैन, किनभने राष्ट्रिय प्रजातन्त्र के ऊ भनौँ, राष्ट्रिय प्रजातन्त्र भनौँ एउटा पार्टी हो, एउटा सिद्धान्त छ, कार्यक्रम नीति छ। काङ्ग्रेस भनौँ एउटा पार्टी हो, माओवादी भनौँ उनको एउटा सिद्धान्त नीति छ। तर जेनजीको त केही छैन। उनको त अहिले नै कतिपय रिपोर्टहरू आएको, गुप्तचर विभागले बताएको रिपोर्ट अनुसार पनि कमसेकम 25वटा ग्रुप छन्। अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो, जङ्गी अड्डाको बाहिर उनको बिचमा कुटपिट हुन्छ। उता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन थाल्यो, त्यहाँ बाहिर गएर जुलुस र नाराबाजी हुन्छ। कसैलाई मन्त्री बनाउन थाल्यो, अर्कापट्टिले जुलुस निकाल्छ। अब यही उसलाई सुशीला कार्कीको कुरा गरौँ, कसैले यो जेनजीको सरकार हो भन्छन्, कसैले हुँदै होइन भन्छन्। यसका के छन्, जेनजी भने कुनै सङ्गठित समूह होइन, त्यो एउटा भिड हो, एउटा समूह हो, असङ्गठित समूह हो। त्यस कारण त्यसको कुनै नारा छैन। देशका विभिन्न पार्टीहरूले जुन नारा बोकेका छन्, जस्तो प्रचण्डहरूले पहिलेदेखि नै प्रत्यक्ष रूपमा ऊ निर्वाचित कार्यकारी प्रमुख भएका छन्, त्यसैले उनीहरूले बोकिरहेका छन्। कसैले पूर्ण समाजको जो उनीहरूले जो नाराहरू ल्याइराखेका छन् त्यो हेर्नु हो भने जेनजीको कुनै नारा नै छैन। नीति हामीले औचित्यताका आधारमा निर्धारण गर्छौँ। हामीले गतकालमा संसदको पुनर्स्थापनको लागि सङ्घर्ष गरेका छौँ, कतै बेला हामीले चुनावको लागि पनि भाग लिएका छौँ। यो त्यसको आवश्यकता अनुसार हुने कुरा हो। जहाँ तक अहिले संसदलाई अवैधानिक रूपले असंवैधानिक रूपले विघटन गरेको छ, त्यस कारण सर्वोच्चमा त्यो मुद्दा गएको छ। पहिले पनि संसदले त्यो सर्वोच्चले त्यसको पुनर्स्थापना गर्दा हामीले त्यसलाई स्वीकार गरेका छौँ। अहिले पनि सर्वोच्चले त्यसलाई पुनर्स्थापना गर्छ भने हामीले स्वीकार गर्छौँ। अथवा जहाँ तक चुनावको प्रश्न, अन्तिममा सबै चिजको समाधान भनेको चुनावै हो। चुनावभन्दा बाहिर त अरू कुनै उपाय छैन। जनताको मत, जनताद्वारा निर्वाचन, त्यसै त्यस्तो अवस्थामा चुनाव हुन्छ भने निश्चित रूपमा हामीले त्यसलाई पनि समर्थन गर्दछौँ।
तपाईको आवाज, तपाईकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।